नमस्कार। कार्यक्रम सक्षम छोरीको अर्को श्रृङ्खलामा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निरज नेउपाने। कार्यक्रम सक्षम छोरी जागृति बाल तथा युवा सरकार नेपाल र क्याननको सहयोगमा एसडीजी स्टुडियोको प्रस्तुति हो। दर्शकबिन, यो श्रृङ्खलामा हामीहरू विशेष गरी किशोरी बालिकाको सवाल उठाउँछौँ, जसमा कहिले नीतिका कुरा गर्छौँ, कहिले समुदायका कुरा गर्छौँ। अन्ततोगत्वा हाम्रो अभियान, हाम्रो प्रयास यो देशलाई किशोरी मैत्री, छोरी मैत्री बनाउने एउटा अभियान हो। त्यसै श्रृङ्खलामा आज हामीसँग राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्जालमा रही सँगसँगै सरकारका नीति निर्माणमा सहभागी भई विशेष किशोरीहरूको स्थिति पत्रमा सहजीकरण गर्दै अझै भनौँ एकजना युवा, अझै भनौँ यो विषयको विज्ञ मिलन धरेललाई आज हामीले स्टुडियोमा निम्ताएका छौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सँगसँगै एकजना उदाहरणीय व्यक्तित्व, एकजना किशोरी, एकजना किशोरी अभियन्ता जो लमजुङमा रही किशोरीका सवालमा आफ्ना जवाफ, आफ्नो अभियान, आफ्नो क्रियाकलापमा काम गर्दै आएकी एकजना किशोरीलाई पनि हामीले निम्ताएका छौँ। उहाँ हुनुहुन्छ पुनम बस्याल। पुनमजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिले म पुनमजीबाट जान्छु। पुनमजी, हाम्रो कार्यक्रम सक्षम छोरी छ, तपाईँलाई के लाग्छ, छोरीले सक्छिन् जस्तो लाग्छ?
अवश्य पनि सक्छिन् छोरीले। अब छोरीले कुनै अवसर, मौका, ठाउँ पाइन् भने अवश्य पनि छोरीले सक्छिन्।
पक्कै पनि तपाईँले आफै पनि प्रुभ गर्नु, किनभने आज पुनमजी यहाँ आउनुहुन्छ भने यो पुनमजी चाहिँ यो देशको छोरीहरूको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। अब म मिलनजीसँग जान्छु। तपाईँ यति समय काम गर्नुभयो, तपाईँलाई के लाग्छ, छोरीले सक्छिन् जस्तो लाग्छ?
छोरीले अवश्य सक्छिन्। सर्टमा भन्नुपर्दा अझ महत्त्वपूर्ण कुरा के हो भने छोरीले त्यस अर्थमा सक्छिन् जब समाजका मूल्य मान्यताहरू, समाजका सांस्कृतिक व्यवस्थाहरू छोरी मैत्री हुन्छन्, छोरीलाई समान अस्तित्व र समान हैसियतमा देख्छन् र उसको स्वतन्त्र पहिचानलाई स्वीकार गर्दछन्, त्यतिखेर छोरीले पक्कै सक्छिन्।
म पुनमजीसँग जान्छु। पुनमजी, तपाईँ चाहिँ एउटा क्लबको लिडर पनि हुनुहुन्छ, नेतृत्वमा हुनुहुन्छ। यो नेतृत्वमा आउँदै गर्दा तपाईँले त्यहाँ त्यो आफ्नो कम्युनिटीमा के गर्नुहुन्छ?
यसमा नेतृत्वमा आउँदै गर्दाखेरि अब आफ्नो समुदायमा परिवर्तन ल्याउने सोचका साथ म नेतृत्व गरेको हो। अब बालबालिकादेखि लिएर किशोरीहरू र युवाहरूलाई समेटेर नै हामीले आफ्नो कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। अब जस्तै अब बालबालिका र महिला, बाल विवाह र महिला हिंसा विरुद्ध जनचेतनामूलक कार्यक्रमहरू बढाउने, जस्तै अब राम्रो ठाउँमा पुर्याउने र सकारात्मक प्रभाव पारेर उनीहरूलाई अझै पनि अगाडि र अझै पनि उनीहरूको अझै पनि विकास गर्ने हाम्रो लक्ष्य रहेको छ।
राम्रो ठाउँमा पुर्याउने तपाईँले प्रयास गर्दै हुनुहुन्छ। लमजुङ त एउटा पर्यटकीय स्थल पनि हो, सबैजना त्यहाँ घुम्न चाहन्छन्, सबैजना जान चाहन्छन्। तपाईँ चाहिँ छोरी भएर लमजुङमा यसरी नेतृत्व लिँदै गर्दा तपाईँ खुसी हुनुहुन्छ?
हजुर, म अवश्य पनि खुसी छु, किनभने यो मेरो लागि एउटा राम्रो अवसर पनि हो र यसबाट मैले आफ्नो छोरीहरूप्रति देखाउने एउटा दायित्व, छोरीहरूबाट गर्ने एउटा दायित्व र प्रतिनिधित्व हो, जस कारण म छोरीले सक्छु भनेर देखाएर अरू छोरीहरूलाई पनि एउटा सकारात्मक प्रभाव पारी उनीहरूलाई अगाडि बढाएर उनीहरूले पनि आफ्नो भित्र आत्मविश्वास बढाउनु मेरो एउटा लक्ष्य हो।
अब म मिलनजीसँग जान्छु। तपाईँ सरकारी विभिन्न सरकारका नीति निर्माणमा पनि सँगै रहेर पनि काम गर्नुभयो, सँगसँगै भर्खर मात्रै एउटा किशोरी अथवा बालिकाहरूको स्थितिपत्र निर्माणमा सहजीकरण पनि गर्नुभयो। कस्तो देख्नुभयो यो स्थितिपत्र सहजीकरण गर्दै कस्तो अवस्था छ हाम्रो?
दुईटा ढङ्गले यसलाई भन्न चाहन्छु। एउटा तथ्याङ्कीय हिसाबले, अर्को चाहिँ हाम्रो सामाजिक व्यवस्थाको हिसाबले र अभ्यास अनुभवका हिसाबले। तथ्याङ्कीय हिसाबले हामी धेरै कुरा गर्न सक्छौँ, त्यसलाई सकारात्मक रूपमा पनि लान सकिन्छ, अलिअलि क्रिटिकल पनि भएर कुरा गर्न सकिन्छ। जस्तो कि हामीसँग स्कुल इनरोलमेन्टको सङ्ख्या हामी 96% पुगिराख्दाखेरि बालिका र बालकहरूको जेन्डर प्यारिटी हेरौँ भन्यो भने झनै बराबर, अझ कहीँ कहीँ बालिकाले उछिनिसकेको अवस्था देखिन्छ। तर व्यवहारिक अनुभवमा हेर्दै जाने हो भने त्यहाँ फेरि एकदमै क्रिटिकल पनि देखिन्छ। जब बालिकाहरू विद्यालयमा बालकहरूलाई उछिनेको सङ्ख्यामा हामी देखिरहेका छौँ, बालकहरू बिस्तारै नजिकको प्राइभेट स्कुलमा जाने, ट्युसन्सहरू पढ्ने, पर्याप्त शैक्षिक सामग्रीहरूको उपलब्धता हुने, तर बालिकाहरू त्यसैको अभावमा रहने, बालकहरूको ड्रप आउट रेन्ज कम हुने, बालिकाहरूको ड्रप आउट रेन्ज बढ्दै जाने। स्थानीय तहमा सक्षिण छोरी जुन यहाँले भन्नुभएको छ, त्यो सक्षिण छोरीलाई साँच्चै सक्षिण भन्ने स्थापित गर्न पर्यो र त्यसमा उदाहरणहरू दिनु पर्यो, नर्म सेटिङ केसहरू लानु पर्यो। जस्तो हामीले बीपी कोइरालाको बारेमा पढ्यौँ, द्वारिका देवी ठकुरानीको बारेमा पढ्यौँ, यो हाम्रो पाठ्यक्रमहरूमा यी कुराहरूलाई कसरी समेट्ने ताकि पुनम बहिनीहरू जस्तोले त्यो रोल मोडलबाट आफूलाई प्रभावित पार्न सकुन्।
परेन।
किनभने बीपी कोइराला र द्वारिका देवी ठकुरानीमा उहाँले रोल मोडल छान्नुभयो भने द्वारिका देवीलाई
यो त जस्तै तपाईँले भने जस्तै अलिकति आफै नीति निर्माणमा तपाईँ आफै काम गर्नुभएको छ, यी शब्दहरूलाई चाहिँ सँगै लिने, अघि तपाईँले भने जस्तो हामी चाहिँ अलिकति पुरुषवादी सोचको उपज हो पनि जस्तो लाग्छ। तपाईँको प्रयास चाहिँ
यसमा अब हाम्रो प्रयास भनेको नीतिगत रूपमा हामीले लैङ्गिक संवेदनशील नीतिहरू चाहिँ बनायौँ, तर त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्ने ठाउँहरू दुई तिनवटा ठाउँ हुन्छन्। एउटा चाहिँ विद्यालय, त्यो पाठ्यक्रमले निर्धारण गर्ने रहेछ। हाम्रो पाठ्यक्रम, हाम्रो पाठ्यपुस्तक, हाम्रो इतिहासको पुनर्लेखन, यी कुराहरू चाहिँ मिसिङ छन्, जसलाई नीतिले सम्बोधन गर्न सक्दैन, त्यसलाई हाम्रो व्यवहार र अभियानहरूले सम्बोधन गर्नुपर्छ। दोस्रो कुरा चाहिँ हामीले स्थानीय तहमा भएका असल अभ्यासहरू, अहिले उहाँले भन्नुभयो नि थुप्रै राम्रो अभ्यासहरू भएको छ। त्यस्तै म एउटा उदाहरण खेलकुदको दिन चाहन्छु। खेलकुदको नेपालको पदक श्रृङ्खलालाई तपाईँले काउन्ट गर्नुभयो भने पुरुष खेलाडीले भन्दा महिला खेलाडीले धेरै पदक ल्याउनु भएको छ क्या देशमा। तर एक्सपोजर र मिडिया एक्सपोजरको कुरा गर्नुहुन्छ, इन्भेस्टमेन्टको कुरा गर्नुहुन्छ भने पुरुष खेलाडीको चर्चा जति हुन्छ महिला खेलाडीहरूको त्यति हुँदैन। भनेपछि यो चाहिँ अभ्यासको कुरा हो, त्यसलाई अभियन्ताहरूसँग जोड्ने र त्यो अभियानलाई स्थानीयकरण रूपमा स्थानीय सरकारले ओन गर्ने कुरा चाहिँ महत्त्वपूर्ण रहेछ
एकदमै। जस्तै हामी चाहिँ यो स्थितिलाई हेर्दा चाहिँ सन्तुष्ट नीतिगत रूपमा देखिए तापनि अझै व्यवहारिक पक्षमा चाहिँ केही हदसम्म अझै सुधार्नु पर्ने पक्षहरू देखिन्छन्।
भन्ने देखिन्छ। एक्ज्याक्टली
पुनमजी, तपाईँले अघि मिलन सरले भने जस्तै व्यवहारिक पक्षमा तपाईँहरूलाई आफ्नो ठाउँमा काम गर्दै गर्दा स्थानीय सरकार हुनसक्छ, समाज हुनसक्छ, अर्थात् परिवार हुनसक्छ, कतिको सहज छ तपाईँ छोरी भएर काम गर्दै गर्दा?
सहज भन्नाले त्यति सहज भइसकेको छैन। अब जस्तै अब आफ्नो परिवार अब समुदायबाट हेर्ने दृष्टिकोण नै अलिकति छोराभन्दा छोरीमा अलिक भिन्नता पाइएको हुन्छ। अब जस्तै अब आफ्नो परिवार आफ्नो केही कार्य गर्नको लागि जानु छ भने आफ्नो पारिवारिक कार्यहरू सकेर अनि निश्चित समय अवधिको लागि मात्रै बाहिर जान पाउने जस्ता चुनौतीहरू हामीले भोग्दै आइरहेका छौँ।
तपाईँले आफैले जस्तै घरमा, समाजमा तपाईँले भने जस्तो काममा त गाह्रो छ, तपाईँ आफैले कस्ता चुनौतीहरू बेयर गर्नुभएको छ कि एकदमै सरल तरिकाले यो ठाउँमा आइपुग्नु भएको छ?
चुनौतीहरू त धेरै नै फेस गरेर यो ठाउँमा आएको, त्यति सजिलो पनि छैन। अब जस्तै धेरै अप्ठ्यारो कठिनाइहरू नै भोग्दै आइरहेको छौँ। जस्तै अब किशोरी भएपछि नै अब यो महिनावारी भन्ने नै अब हाम्रो प्राकृतिक समस्या नै हो। समस्या भन्दा पनि वरदानको रूपमा ठान्छौँ, तर पनि यो समस्याको रूपमा लिइरहेको छौँ, किनभने हामीले त्यस्तै रूपमा सिकिरहेका छौँ कि अब बालिकादेखि लिएर किशोर अवस्थामा त्यस्तै रूपले सिकाएको छ, त्यति खुलेर बोल्न सकिरहेका छैनौँ र त्यति समाज र परिवारले त्यति खुल्न दिएको पनि छैन।
एकदमै। मिलनजी, जस्तै हजुर चाहिँ जस्तो 2075 को एउटा ऐन, हामीले 2075मा बालबालिका सम्बन्धी ऐन पनि आयो, त्यसमा पनि तपाईँ सँगै बसेर कार्य पनि गर्नुभयो, अन्य नीतिहरूमा पनि बस्नुभयो। जस्तै अघि पुनमजीले भने जस्तो यो कुराहरू चाहिँ हुन त नीति तथा कार्यक्रमहरूमा केही सेनिटरी प्याड निःशुल्क वितरण गर्नेदेखि लिएर शिक्षाको पहुँचमा केही कुराहरू चाहिँ आएको छ, नीतिहरूमा पनि यी कुराहरू समेटिएका छन् कि अझै बाँकी छ?
केही हदसम्म छ। जस्तो उदाहरणको लागि मैले जुन अहिले पुनम बहिनीले भन्नुभयो त्यसलाई मैले क्याटेगोरिकली दुई तिनवटा क्याटेगोरीमा बुझ्छु ब्रोडर पर्सपेक्टिभमा। एउटा किशोरीहरू वा बालिकाहरूको एउटा महत्त्वपूर्ण सवाल यौन तथा प्रजनन स्वास्थ्यसँगको सवाल छ। त्यसमा दुईटा दृष्टिकोण छ, एउटा सामाजिक मूल्य मान्यता र धारणासँग जोडिएको, अर्को यौन तथा प्रजनन स्वास्थ्य सामग्रीहरूसम्मको पहुँच र सहजताको कुरा। त्यसै गरी अर्को विषय चाहिँ बालिकाहरूको यो अनपेड केयर इकोनोमी, होइन, उनीहरूले घरमा जुन सघाउँछन्, घरको कामकाजहरूमा जुन छ त्यसको काउन्टिङ गर्ने कुरा, त्यसलाई कसरी समाजले स्वीकार्छ, त्यसको मूल्य कसरी तोक्छ भन्ने कुरा, त्यो दोस्रो कुरा छ। र तेस्रो बालिका र बालकहरू बिचको अर्थ सम्बन्ध के छोरा कमाउने जात हो, कमाउने समूह हो भनेर बुझ्ने र अनि छोरीहरू चाहिँ लिएर जाने समूह हो भनेर बुझ्ने, होइन। यो तिनवटा अन्तर्द्वन्द्वलाई हामीले मूलत नीतिगत रूपमा हेर्न सक्छौँ। अनि हामीले छोरीहरूमाथि हुने हिंसालाई रोक्नका निम्ति हामीले सशक्तिकरणका अभियानहरू चलायौँ, यसले उनीहरूलाई इम्पावर त गर्यौँ, तर रातभरको तपाईँको सडक चाहिँ स्ट्रिट लाइट एउटा नहुँदाखेरि कति असुरक्षित छ भन्ने कुरा चाहिँ हाम्रो स्थानीय तहले बुझे कि बुझेन, हाम्रो सरकारले बुझे, अब त्यो कुरा ऐनले आइदिएन कि। त्यसैले मलाई चाहिँ के लाग्छ भने सङ्घीय ऐनहरू, कानुनको डन्डा देखाउने कुराहरू एउटा ठाउँमा छ, त्यो हुनुपर्छ, त्यसले भोलि कुनै दुर्घटना भइहाल्यो भने कारवाहीमा लिएर आउँछ। तर महत्त्वपूर्ण सवाल अहिलेको हाम्रो सङ्घीय संरचनामा हेर्दाखेरि चाहिँ स्थानीय तहमा हरेक स्थानीय तहले आफ्नो लैङ्गिक संवेदनशील कार्यक्रम अन्तर्गत बालिका लक्षित कार्यक्रमहरू के के बनाए त, बालिकाका सरोकारहरू, बालिका लक्षित भन्नाले उसलाई आय आर्जन कार्यक्रम देऊ भने पनि होइन, स्कलरसिपै दिनुपर्छ भन्ने पनि होइन, तर बालिकाका सुरक्षा संवेदनशीलता, बालिकाका आवश्यकता संवेदनशीलतालाई सम्बोधन गर्ने गरी कार्यक्रमहरू बनाए कि बनाएन भन्ने महत्त्वपूर्ण कुरा चाहिँ त्यहाँ
एकदमै हजुरले भने जस्तो अझै पनि जस्तै हामीले कतिपय ठाउँहरूमा हामी पुग्दै गर्दा चाहिँ बाल बालिकालाई चाहिँ समग्र एउटै पर्सपेक्टिभबाट बास्केटमा राखेर हेरिन्छ।
बास्केटमा राखेर हो
सरको भनाइअनुसार अब चाहिँ अलिकति संवेदनशीलतालाई मध्यनजर गरेर किशोरी मैत्रीबाट पनि हाम्रा कार्यक्रम तथा नीतिहरूलाई चाहिँ सोच्यो भने पक्कै पनि हामीले यो सक्षम छोरीको अभियानलाई सार्थकता दिन सक्छौँ भन्ने कुरा चाहिँ हामी छलफलमा छौँ।
एकदम एकदम।
अहिले चाहिँ हामी छोटो विश्राममा जान्छौँ, फेरि पनि तपाईँहरूसँग आउनेछौँ। नमस्कार। हामी सक्षम छोरीको यो श्रृङ्खलामा विशेष गरी नीति र समुदायका किशोरीका सवालमा छलफल गरिरहेका छौँ। फेरि पनि यहाँलाई स्वागत छ।
धन्यवाद।
अब पुनमजी, तपाईँलाई चाहिँ अब जस्तो यो ठाउँमा आइपुग्दा, जस्तै एउटा जुन समुदायबाट तपाईँ हुर्किनु भयो, यो ठाउँमा आइपुग्नलाई चाहिँ त इन्सपिरेसन, मोटिभेसन के कुराले चाहिँ तपाईँलाई करेज यहाँ आइपुग्न चाहिँ त्यो तागत दियो तपाईँलाई?
मोटिभेसन भनेको चाहिँ अब जस्तै अब हामी सवारी साधनहरूमा हिँडिराख्दाखेरि अब स्टेसनहरूमा पुग्दाखेरि अब मैले धेरै बालबालिकाहरूलाई यात्रीहरूसँग जस्तै अब पैसाहरू माग्ने अनि जस्तै यस्तो मन पगाल्नको लागि धेरै कार्यहरू गर्नेको, जस्तै खुट्टै ढोग्न आउने, अनि अब त्यसमा बालबालिकामा नि बालिकाहरू मैले केही बालिकाहरू पनि देखेँ, जसका कारण मलाई यस्तो दिमागमा यस्तो प्रभाव पर्यो कि बालबालिका हुँदाखेरि नै उनीहरू यस्तो कमजोर अवस्थामा छन् भने उनीहरूको भविष्यपछि के होला, उनीहरूको अहिले वर्तमानदेखि नै सुधार ल्याएर उनीहरूको भविष्य नै सुरक्षित गरी र उही अब बालबालिका नै अब भविष्यका कर्णधार भएकाले नै अब उनीहरूको अहिले वर्तमानबाट नै उनीहरूलाई राम्ररी अग्रसर गराउँदै ल्याएर उनीहरू भविष्यमा राम्रो बनाउनको लागि अभियानमा जुट।
त्यो अभियानमा जुटिराख्नु भएको छ, जुन कुराले तपाईँलाई मोटिभेट गर्यो, एकजना बालबालिका, त्यसमा पनि अझ बालिकाले काम गर्दा उहाँहरूलाई
हजुर हजुर, मलाई उनीहरूको भविष्य देखाउनको लागि नै उनीहरूको वर्तमान सुधार गर्नको लागि नै यो मलाई बढी इन्सपायर गरिरहेको छ कि यो कार्यबाट नै।
अहिले त्यही कुराले मोटिभेसनले तपाईँले आफ्नो समुदायमा काम गरिराख्नु भएको छ।
हजुर, म हजुर समुदाय
एकछिन तपाईँसँग अरू कुरामा आउँछु। जस्तो मिलनजी, तपाईँ त श्रम मन्त्रालयसँग रहेर एउटा कार्ययोजनामा पनि रहनुभयो, जस्तो बालबालिकाको श्रमको कुरा त्यहाँ पनि जोडिन्छ। जस्तै अघि पुनमजीले उठाएको एउटा चाहिँ कता कता त्यो मात्रै नभएर विभिन्न ठाउँहरूमा हाम्रा भाइ बहिनीहरू श्रमको नाममा तपाईँले भने जस्तो सहचालक बन्नेदेखि लिएर अन्य होटलहरू सानसानामा प्रयोग गर्ने त्यो ट्रेन्ड चलिरहेछ। यसको अवस्था पनि कस्तो देख्नु भएको छ, सँगसँगै नीतिमा कसरी यसलाई चाहिँ एड्रेस गर्ने योजना बनाएको छ?
बाल श्रमको क्षेत्रको कुरा गर्नुहुन्छ भने यो पनि हाम्रो अहिलेसम्मको विद्यमान नीति चाहिँ बालिका संवेदनशील छैन भन्नुपर्छ, त्यहाँबाट सुरु गरौँ होइन, किनभने विशेष सक्षम छोरी भएको हुनाले। बाल श्रमभित्र पनि हामीले हेरिरहँदाखेरि के देख्छौँ भने बालकहरूको श्रम संलग्नता र बालिकाहरूको श्रम संलग्नतालाई छुट्याएर हेर्न सक्नुपर्छ। बालकहरूको श्रम संलग्नता मोर भिजिबल सेक्टरमा छ, जस्तो यहाँले भन्नुभयो यातायातमा छ, कन्स्ट्रक्सन्समा छ होइन, यस्तो जो जहाँ देखिन्छ उद्योगमा जहाँ देखिन्छ, जहाँ आर्थिक कमाइ हुन्छ, क्यास इन ह्यान्ड आउँछ, त्यहाँ बालकहरूको श्रम संलग्नता छ।
उद्योग क्षेत्रमा।
यद्यपि यो पनि गलत हो, तर तपाईँ बालिकाहरूको श्रम संलग्नता हेर्नु भने मोर हाई रिस्क र वर्स्ट फर्ममा छ। बालिकाहरूको श्रम शोषण चाहिँ घरभित्रै धेरै देखिन्छ क्या, जसलाई हामीले क्रिमिनलाइज गर्न सकेका छैनौँ। त्यसैले अब अहिले हाम्रो श्रम मन्त्रालयले प्रस्तावित गरेको ऐनमा चाहिँ यो कुरालाई अलिकति संवेदनशील भएर हेर्ने प्रयत्न चाहिँ गरिएको छ। यद्यपि त्यसले बालक र बालिका भनेर छुट्याएको चाहिँ अझै पनि छैन होइन।
छैन।
मैले फेरि पनि भने कतिपय कुरा ऐनले यसरी छुट्याउन त सक्दैन, तर नीतिमा जब हामी आउँछौँ, बाल श्रम निवारण गुरु योजनाले चाहिँ जेन्डर पर्सपेक्टिभ हेर्ने होइन, लैङ्गिक हिसाबले बाल श्रमभित्र पनि बालिका श्रमहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा चाहिँ नीतिगत व्यवस्थाहरू गरेको छ। र अहिले तथ्याङ्कीय हिसाबले पनि लैङ्गिक दृष्टिकोणबाट बाल श्रमको विश्लेषण गर्ने र त्यसलाई चाहिँ स्थानीय तहहरूबाट कसरी संरक्षण गर्नुपर्छ भन्ने योजनाहरू चाहिँ तयार भएको छ।
बिस्तारै त्यो परिवर्तन चाहिँ आउँदैछ। सो सँगसँगै जस्तै तपाईँहरूलाई यो अभियान गर्नका लागि चाहिँ अब अलिकति हामी सरकार पक्षसँग जाउँ, स्थानीय सरकारसँग तपाईँले यति धेरै काम गर्दा कसरी समन्वय गर्नुहुन्छ? स्थानीय सरकारले सहज रूपमा लिन्छ कि के के छ तपाईँहरूलाई?
उहाँहरू पनि अब आफ्नो आफ्नो अब कार्यक्रमहरू उहाँहरूसँग अब व्याख्या गरिन्छ। अनि उहाँहरूले पनि अब यसमा अब केही अब छुट अब केही छुटिरहेका कुराहरू पनि अझै थप गरिदिनुहुन्छ। अनि थप गर्ने अनि उहाँहरूले पनि कार्यक्रममा संलग्न भए अझै राम्रो सफलतापूर्वक कार्यक्रमहरू अगाडि बढाइराख्ने जस्ताहरू अब गरिरहनुहुन्छ, सहजीकरण गर्नु।
राम्रोसँग सहजीकरण गर्नु भएको छ। मिलनजी, अब अलिकति हामी स्पेसिफिक रहौँ। जस्तै अब चाहिँ जस्तै हामीले अघि बालबालिकाको नीतिका कुरा गऱ्यौँ, श्रमका कुरा गऱ्यौँ, पहुँचको व्यवहार र नीतिका पनि कुरा गऱ्यौँ। अब चाहिँ हामीले ठ्याक्कै अब चाहिँ बालिकाहरूलाई साँच्ची नै समान रूपमा हेर्नलाई हामीले बालिकालाई अगाडि बालकलाई पछाडि बनायो होइन कि अब समान रूपमा जानलाई अब नीतिगत हुनसक्छ या व्यवहारिक कस्ता कस्ता कुराहरूमा सुधार्नुपर्छ अथवा के गर्नुपर्छ जस्तो लाग्छ?
नेपालको परिवेशमा कुरा गर्नु पर्दाखेरि चाहिँ हामीसँग नीतिगत आधारहरू चाहिँ लगभग लगभग छ होइन, केही संयन्त्रगत र कार्यक्रमिक र व्यवहारिक अभ्यासहरू मिसिङ हुन्। मलाई लागेको चाहिँ सङ्घीय संरचनाको अहिलेको अभ्यासमा हामी गइरहँदाखेरि हामीसँग थुप्रो करिब करिब 34-35 हजार बाल क्लबहरू छन्, किशोरी सञ्जालहरू छन् र मलाई जहाँसम्म लाग्छ पुनम बहिनी जस्तो हजारौँको सङ्ख्यामा यो देशमा किशोरीहरू हुनुहुन्छ जसले व्यवहारिक काम गर्नुहुन्छ, जसको विज्ञता चाहिँ विज्ञहरूभन्दा धेरै अनुभवी छ, म चाहिँ त्यो भन्छु होइन। अर्को कुरा शिक्षामा जुन विभेद देखिराखेको छ त्यसलाई अहिले स्थानीय तहले आफ्नो लोकल पाठ्यक्रम पनि बनाउन सक्छ भने स्थानीय तहको पाठ्यक्रममा त्यो बालिका संवेदनशीलता कसरी ल्याउन कसरी सकिन्छ भन्नाले हाम्रो सोसाइटीमा दिने स्टोरिजहरू होइन, हामीले सुनाउने कथाहरू, यो खालको एउटा अभियान चाहिँ किशोरी समूहहरू मार्फत जानुपर्छ जसले कथाको पुनर्लेखन, साहित्यको पुनर्लेखन, इतिहासको पुनर्लेखनलाई नयाँ ढङ्गले लिएर जान सकुन्। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ प्रत्येक स्थानीय तहले आफ्नो एउटा बालिका विकास रणनीति बनाओस् कि सङ्घीयमा बन्छ बन्दैन आफ्नो कुरा होला होइन, तर स्थानीय तहले बालिका विकास रणनीति बनाओस्।
पक्कै पनि। पुनमजी, अब हामी कार्यक्रमको लगभग अन्त अन्तमा छौँ। अब तपाईँलाई चाहिँ जस्तै तपाईँले अघि स्ट्रगल, चुनौतीका कुरा पनि, समस्याका विभेदका कुरा पनि गर्नुभयो, अब चाहिँ ठ्याक्कै के के कुरा गरियो भने चाहिँ साँच्ची नै तपाईँहरूलाई चाहिँ आफ्नो समुदायमा, कम्युनिटीमा काम गर्नु चाहिँ एकदमै सहज हुन्छ जस्तो लाग्छ?
हजुर, यो काम गर्नुभन्दा पनि म एउटा हजुरसँग समस्या भन्न चाहन्छु। अब जस्तै हामीले बालबालिकाहरू अब किशोरहरूको नीति नियमहरू बनाएको त हुन्छ, अब यो नीति नियमहरूबाट त सबैलाई थाहा हुन्छ यस्तो नीति नियम बनिरहेको छ भनेर। त्यसै कारणहरूले यो केही मानिसहरूले यसको फाइदा उठाएको देखिरहेको छु कि मैले। अब एउटा बसमा एउटा बालक, सानो बालक एज अ कन्डक्टर बसेको रूपमा देखेँ। अनि अब हामीले के धेरैलाई अलि अप्ठ्यारो लाग्यो कि यस्तो बालक पढ्ने बेलामा अनि यस्तो के उसले अब भाडा माग्दा पनि राम्ररी हिसाब गर्न नसकेको कि अब धेरै कन्फ्युजन आएको। अनि यस्तो बालक किन राखेको भन्दाखेरि कहाँ म बालक होइन, म अब बालक उमेर हामीले अब 16 वर्षसम्म भन्दा माथिकोलाई त अब युवा पनि भनिन्छ नि त। उसले भने म त कहाँ बालक हुनु, म त के अरे 16-17 वर्षको भइसकेँ त भनेर उसले सिकाइएको थियो, त्यस्तै उस रूपमा सिकाइएको र ट्रेन गरेको।
ट्रेन गराइयो।
अनि त्यस्तो गर्दाखेरि अब कसरी हामीले अब उनीहरूको समस्या समाधान गर्न अलिक कठिनाइ आएको देखिरहेको हुन्छ नि त। किनभने अब जस्तै समस्यामै परेको मान्छेले म समस्यामा छैन भनेर हटेपछि अब हामी उनीहरूलाई कसरी अब हामीले हेल्प गरेर उनीहरूलाई अगाडि बढाउने भन्ने कुरो मलाई अलिक
सबभन्दा सवाल चाहिँ के हो भने पुनमजीले जुन सवाल उठाउनुभयो त्यो एकदमै एकदमै महत्त्वपूर्ण सवाल। किन हामीले के अब त्यही एक्ज्याक्टली हामीले के विचार गर्नु पर्यो भने जो बच्चा छ, जो बालिका हुनुहुन्छ, जसले काम गरिराख्नु भएको छ, अरू कुनै भिक्टिम हुनुहुन्छ, उहाँ किन कानुनको सम्बोधनमा आउन चाहनुहुन्न भन्दाखेरि त्यहाँ आउँदाखेरि उहाँले गुमाउने चिज धेरै हुनसक्छ।
यसमा मात्रै होइन कि अन्य ठाउँमा पनि, जस्तो बाल विवाहको कुरामा पनि हुनसक्छ, बाल श्रमको कुरामा पनि हुनसक्छ।
हामीले क्यालकुलेट गर्नुपर्ने कुरा, किनभने कोही पनि मान्छे आफ्नो चिज गुमाएर अथवा आफूलाई जोखिममा पारेर त्यहाँ आउन सक्दैन होइन। अब त्यो कुराको सुनिश्चितता हामी एज अ किशोरी समूह हामीले मात्र चाहिँ गर्न सक्दैनौँ। तर यही सवाल चाहिँ यदि यहाँहरूले सरकारी संयन्त्रमा लिएर जानुभयो भने, सरकारी संयन्त्रले चाहिँ के गर्नुपर्ने हुन्छ भने उसले चाहिँ बोलेको कुरालाई मात्र स्वीकार्ने कुरा हुँदैन, होइन? उसले त अनुसन्धान गर्नु पर्यो नि, उसको उमेर 16 वर्ष हो वा 12 वर्ष हो, अनि त्यो अनुसन्धानबाट आएको कुरालाई प्रमाणित गरेर काम गर्नुपर्ने हुन्छ। त्यसैले हामीले के बुझ्नु जरुरी हुन्छ भने हामी नीतिगत रूपमा सम्बोधन गर्ने कुरामा पनि अभियानकारी साथीहरूले, स्थानीय अभियन्ताहरूले चाहिँ आफैले केसहरू समाधान गर्ने होइन कि यस्ता घटनाहरूलाई राज्यको सम्बन्धित निकायलाई जानकारी गराउने हो। उहाँहरूले कति काम गर्नुहुन्छ गर्नुहुन्न त्यो दोस्रो पक्षको कुरा हो, गर्नु भएन फेरि अभियान चलाउने हो। तर हामी आफै लागिरहँदाखेरि चाहिँ के हुन्छ भने अघि यहाँले भन्नुहोस्, ऊ आफैले ढाँटिदियो भने के गर्ने, हामीसँग कुनै आधार त हुँदैन। त्यसैले गर्दाखेरि यदि राज्यले गर्यो भने उसले गुमाउने कुराहरूको पनि क्षतिपूर्ति राज्यले दिन सक्छ र कारवाहीको प्रक्रिया पनि अगाडि बढ्छ।
एकदमै, किनभने हामीले अन्ततगत हाम्रो यी सबै अभियानहरू हाम्रो देशलाई समृद्ध देश बनाउने हाम्रो अभियानमा छौँ। पक्कै पनि हामी सरकारसँग नजोडिएर हाम्रा कार्यहरू चाहिँ सार्थक नहुन सक्छन्। र अन्तमा छौँ, के भन्न चाहनुहुन्छ हरेक छोरीहरू, तपाईँ जस्तै अन्य छोरीहरूलाई के छ आज तपाईँ हाम्रो सक्षम छोरी कार्यक्रमबाट के मेसेज दिन चाहनुहुन्छ?
अब हामी लैङ्गिक आधारमा पछाडि नपरौँ। अब म छोरी हो भनेर भित्रदेखि हरेस खाएर चाहिँ के हदसम्म धेरै छोरीहरू म छोरी हो, म के गर्न सक्दिनँ के नभन्नु, आफ्नो आत्मविश्वासका साथ, आफ्नो हौसलाका साथ आफूले के गर्छु, म पनि अब आफ्नो परिवार, समाज, आफ्नो देशलाई नै परिवर्तन गर्छु भनेर लागिराखौँ। हुन त अब के गर्छु भन्दाखेरि धेरै चुनौतीहरू त देखिन्छ, तर चुनौतीहरू देख्यो भन्दैमा आत्तिने, हताश खाने, अब धैर्यताका साथ आफ्नो कार्य, आफ्नो लक्ष्य लिएर अनि आफ्नो हार्डवर्कहरू गरेर अगाडि बढ्ने र आफू पनि हरेक हाम्रो राष्ट्रको हरेक छोरीहरू रोल मोडल बन्नुहोस् भन्ने मेरो लाग्दछ। र हामी हाम्रो नेपाली छोरीहरू, हामी अब एज अ होलमा वर्ल्ड वाइड नै हामी छोरीहरू पनि केही सक्छौँ, हामी पनि कोही भन्दा केही कम छैनौँ भनेर अगाडि बढ्ने र आफू छोरीहरू बढ्नुको साथसाथै आफ्नो देशको पनि विकास गरी आफ्नो समृद्ध नेपाल बनाउँ भन्ने।
बनाऊ, एकदमै सँगै मिलेर सबै बनाऊ सकिन्छ।
हजुर हजुर
किनभने आज पुनमजी यहाँ आउनु भएको छ भने हरेक छोरीहरू चाहिँ यो ठाउँमा आउन सक्नुहुन्छ र अझै उत्कृष्ट ठाउँमा, उत्कृष्ट स्थानहरूमा पुग्न सक्नुहुन्छ। मिलनजी, अब हामी कार्यक्रमको अन्तमा छौँ। एकजना बालक, एकजना बालिका, एकजना अभिभावक, सबैलाई अब यो देशले साँच्ची नै बालबालिकाका लागि चाहिँ काम गरेको छ। यो बालबालिकालाई चाहिँ पहिलो आधार मानेको छ, किनभने आजको बालिका भोलि यो देशको समृद्ध गर्ने एउटा बाटो हो भन्ने कुरा महसुस गरेको छ है भनेर भान गराउन सरकारले, समुदायले अथवा आफै बालबालिकाले अथवा यो देश मेरो हो भन्ने ओन गराउन, फिल गराउन अब अन्तमा के गर्नुपर्छ?
सरकारले दिने कुराहरूमा चाहिँ मान्छेको जीवन परिवर्तन गर्ने कुराहरूसँग जोडिनु पर्यो एउटा। म चाहिँ सरकारप्रति भन्दा पनि समुदायप्रति परिवर्तन हुन्छ। अभियानकारीहरू हामीले एउटा प्रतिबद्धता गरौँ, अबको एक वर्षमा म एकजना साथीलाई एउटा परिवारमा वा एउटा छिमेकीलाई बालिकाप्रति वा छोरीप्रति समान धारामा विकास गर्नका निम्ति काम गर्छु। एक वर्षमा एकजना। यदि हामी सबैले हरेक वर्ष 5000 मान्छेले मात्र यो परिवर्तन ल्यायौँ भने हाम्रो परिवर्तन टाढा छैन। एक। र दोस्रो चाहिँ सरकारले गर्नुपर्ने, अझ विशेष त महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयले गर्नुपर्ने कुरा चाहिँ के हो भने इतिहासको पुनर्लेखन, इतिहासको बालिका र महिला पक्ष पुनर्लेखनको काम गर्नु जरुरी छ, ताकि जति पनि इतिहासबाट हामीलाई सिकाइएको पुरुषवादी सोच वा विभेदकारी सोच छ त्यसलाई मेट्न सकियोस् र नयाँ धारणा, नयाँ मान्यता स्थापित गर्न सकियोस्।
पक्कै पनि हामीले आज सरले कुरा गर्नुभएको, त्यसै पुनमजीले कुरा गर्नुभएको सँगसँगै हामीले सक्षम छोरी निर्माण गर्न त्यहाँनिर एकजना पुरुषको पनि त्यत्तिकै भूमिका रहन सक्छ। यसको चरित्र चाहिँ हामीले आज यो सक्षम छोरी कार्यक्रममा यहाँनिर एकजना छोरा मान्छेले कार्यक्रम सञ्चालन गर्दै गर्दा धेरैमा जिज्ञासा आउँछ कि भन्ने हाम्रो पनि सोचाइ थियो। अनि हामीले सोच्यौँ कि होइन, छोरा मान्छेले सक्षम छोरी कार्यक्रम चलाउँदै गर्दा सबैजनालाई, आम साथीहरूलाई यो कुराको भान पनि होस् कि छोरीलाई सक्षम छोरी बनाउनका लागि एकजना छोराको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने सोच प्रयास सँगसँगै आज हामी यो कार्यक्रममा तपाईँ हामीसँग भलाकुसारी गरिरहेका छौँ। समय दिनुभयो, बहुमूल्य विचार दिनुभयो, यहाँ दुवैजना विशेष धन्यवाद।
हजुर, धेरै धन्यवाद।
हजुर पनि धेरै धेरै धन्यवाद यो अवसर दिनुभयो।
अब आफ्नो केही कुराहरू एज अ छोरीतर्फबाट बोल्न पाउँदा म पनि धेरै खुसी छु र यस कार्यक्रमबाट नै धेरै छोरीहरूलाई आफ्नो आत्मविश्वास र हौसला बढोस् र उनीहरू पनि धेरै अगाडि बढुन्। र यो महिला पुरुष भन्ने कुरा चाहिँ अब केही कार्य उसमा सीमित रहेर अब सबै बराबर हौँ भन्ने लागोस्, सोचाइ आओस्।
सबैको सोचाइ आओस्। एकदमै एकदमै पुनमजीकै भनाइलाई नै सार्थक दिँदै सबैमा महिला पुरुष हामी सँगै बराबर सँगसँगै हिँड्नुपर्छ भन्ने सोच सबैमा विकास होस् भन्दै आजको यो कार्यक्रम तपाईँहरूले हेर्नुभयो होला। हेरिसके पश्चात यदि तपाईँसँग समय थिएन, टेलिभिजनमा हेर्ने साथीले अरू साथीले भ्याउनु भएन भने पनि हामी S2G स्टुडियोको युट्युब च्यानलमा गएर तपाईँले हेर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ, अर्कालाई देखाउन सुनाउन पनि सक्नुहुन्छ भन्दै यो कार्यक्रम हेरे पश्चात तपाईँको सुझाव, सल्लाह र प्रतिक्रिया चाहिँ हामीलाई दिन नबिर्सिनु होला भन्दै यो कार्यक्रमबाट निरज न्यौपाने आज बिदा हुन्छु। नमस्कार।